सुनसरी र सिराहामा गोली लागेर मृत्यु भएका 4 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय। वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा निर्मल कुमार उप्रेती नियुक्त। मन्त्री परिषद बैठकका मुख्य 5 निर्णय सार्वजनिक। सरकारका प्रवक्ता सस्मित पोखरेलले सुनाउनुभयो महत्वपूर्ण निर्णयहरू। पार्टी दर्ता नहुँदै धवल शमशेर र दुर्गा परसाई बीच खटपट सुरु। नयाँ नयाँ शर्त अघि सारेर परसाई पक्षले अत्तो थापिरहेको धवल पक्षको आरोप। काङ्ग्रेस सभापति गगन थापा र नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता। गगन र निर्वाचन आयोगलाई शशाङ्कको पत्र। काङ्ग्रेसका सबै सांगठनिक गतिविधि तत्काल रोक्नु, नयाँ निर्णय नगर्नु। अदालतको अन्तिम फैसला कुर्न आग्रह। सुगौली सन्धिको सक्कल प्रतिबारे भारतीय विदेश मन्त्रालयले के भन्यो, जानकारी पूरा समाचारमा। सिट संख्याका आधारमा प्रदेशमा मन्त्रालय बाँडफाँड गर्न ओली प्रचण्डको निर्देशन। पालै पालो मन्त्रालय छनौट गर्ने सहमति। विद्युतीय एम्बुलेन्स र सब वाहनमा स्वच्छ पूर्वाधार लगानी शुल्क तथा भ्याट हटाइयो। स्मार्ट सेल प्रकरणमा सीआईबीको प्रतिवेदन। 22 जनालाई प्रतिवादी बनाउन र 96 अर्ब रुपियाँ बिगो दावी गर्नुपर्ने राय। सम्पत्ति शुद्धिकरण मुद्दामा शेखर गोल्छासँग 1 करोड धरौटीमा विशेष अदालतमा छुनछेक बहसपछि आदेश। प्रधानमन्त्रीलाई हर्क साम्पाङको आग्रह, नैतिक र पदीय जिम्मेवारी लिनुहोस्, संसदसँग संवाद गरेर जनताको बीचमा जानुहोस्। राप्रपा सचेतक खुशबु ओलीको सरकारमाथि कडा प्रश्न। 12 घण्टा काम गर्ने महिला श्रमिकले 18,000मै गुजारा गर्नुपर्ने तथ्याङ्कमा मल छ, किसानको खेतमा किन छैन? रासोपा सांसद करिश्मा कठरियाको माग, 7 भदौभित्र लाल आयोग प्रतिवेदन सार्वजनिक गरी निर्दोष थारूलाई तत्काल न्याय दिइयोस्। सवारी लाइसेन्स प्रणालीमा नयाँ व्यवस्था, फारम भर्न राष्ट्रिय परिचय पत्र र आफ्नै मोबाइल नम्बर अनिवार्य। 3 सातापछि सञ्चालनमा आयो यातायात सम्बन्धी सम्पूर्ण सेवा। संसदमा आशिका तामाङको कविता मार्फत सरकारलाई प्रश्न। हिमालको फेदीमुनि कहिले बन्छ ग्यास भर्ने पँधेरो? बालेनको चस्मा र पहिरनको बहस नगर्न सांसद कर्णको आग्रह। देश बनाउन कालो चस्मा होइन, सफा नियत चाहिन्छ। डाक्टर गोविन्द केसीको चेतावनी, माग तत्काल सम्बोधन नभए पुनः कडा आन्दोलन र सत्याग्रह सुरु गर्छु। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा माधव नेपाल सहितको भ्रष्टाचार मुद्दामा साक्षी बुझ्ने आदेश। सहमति नभएपछि सिटिइभिटीका करार कर्मचारीको आन्दोलन जारी, माग पूरा नभएसम्म सङ्घर्ष गर्ने चेतावनी। रासोपा सांसद पन्तको सरकारलाई प्रश्न, नागरिकता लाइसेन्स, पासपोर्ट र इन्धनका लागि लाइन बस्न नपर्ने अवस्था कहिले आउँछ? 3 सहकारीका 220 बचतकर्ताले पाए बचत रकम फिर्ता। शिवशिखरका 165, कान्तिपुरका 52 र गोर्खाका 3 जनाले बचत फिर्ता पाए। गत वर्ष नेपालमा भित्रिएको 12 अर्ब वैदेशिक लगानी मध्ये 4 अर्ब लाभांशका रूपमा विदेशियो। एमाले उपनेता पद्मा अर्यालको जोड, नेपालको खनिज सम्पदालाई राष्ट्रिय समृद्धिको मुख्य आधार बनाउनुपर्छ। इरानबाट सम्भावित क्षेत्रीय आक्रमणको खतरा भएपछि ट्रम्पले गोप्य रूपमा विमान बदलेको दावी। एयरफोर्स वानबाट अर्को सैन्य विमानमा सारिएको खुलासा। सिरियाका पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको फैसला। र आजको हेल्थ टिप्समा 3 सुन्तला बराबर भिटामिन सी, 1 अमलामा जान्नुहोस् अमला खानुका यस्ता छन् फाइदाहरू। दर्शक महानुभाव नमस्कार, म विमला पराजुली। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 27 गते बुधबार। आज अन्तर्राष्ट्रिय युवा दिवस। तपाई हेर्दै हुनुहुन्छ अग्नि पोस्ट न्युज च्यानल। ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाई पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र नियमित दर्शक हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ, जिल्ला वा देशको नाम कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू विस्तारमा। सरकारले मंगलबार बसेको मन्त्री परिषद बैठकका मुख्य मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले विभिन्न 5वटा मुख्य निर्णयहरू सार्वजनिक गर्नुभएको हो। नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने। सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु भएका 4 जना सुनसरीका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने। पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्न सहमति दिने। वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा निर्मल कुमार उप्रेती 12लाई नियुक्त गर्ने। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा डंगालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा अनुसन्धान प्रतिवेदन 2080 सार्वजनिक गर्ने।
राप्रपाबाट अलग्गिएका डाक्टर धवल शमशेर राणाले अभियन्ता दुर्गा परसाईसित मिलेर गठन गर्न लागेको नयाँ पार्टी औपचारिक रूपमा दर्ता नहुँदै समस्याग्रस्त बनेको छ। लामो कसरतपछि बल्ल तल्ल पार्टीको नाम घोषणा त गरियो, तर दुई पक्षबीच विवाद बढेपछि एकता टिक्नेमै संशय उत्पन्न भएको स्रोतहरू बताउँछन्। राप्रपाका पूर्व महामन्त्री डाक्टर राणा अध्यक्ष रहने गरी जय नेपाल पार्टी गठन गर्ने घोषणा भइसकेको छ। पार्टीमा परसाई सर्वोच्च नेताको हैसियतमा रहने समझदारी भएको थियो। साउन 28 गते निर्वाचन आयोगमा विधिवत पार्टी दर्ता गर्ने भनिएको थियो, तर घोषित मितिमा पार्टी दर्ता नहुने भएको छ। परसाईले सोमबार आफ्नो फेसबुकमा तयारी नपुगेकाले पार्टी दर्ताको योजना केही समय धकेलिएको भनेर स्ट्याटस हाल्नु भएको छ। राणाले भने यसबारे केही पनि बताएका छैनन्। परसाईले तयारी नपुगेको भने पनि दुई पक्षबीच किचलो उत्पन्न भएर पार्टी दर्ता गर्ने योजना पछि धकेलिएको धवल शमशेर समूहका एक नेताले यसअघि सहमति भइसकेका विषयमा पनि परसाईले नयाँ अत्तो थापेको बताउनुभयो। नेपाली कांग्रेसको देउवा पक्षले 15औं महाधिवेशन लगायतका सबै सांगठनिक गतिविधि तत्काल रोक्न मागसहित सानेपामा पत्र पठाएको छ। राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले सर्वोच्च अदालतले पार्टीको वैधानिकता र नेतृत्वको विवादमा निस्सा पुनरावलोकनको अनुमति जारी गरेको कारण देखाउँदै यो पत्र पठाउनु भएको हो। कांग्रेस सभापति गगन थापा सबै प्रदेश, जिल्ला, क्षेत्रीय र वडा कार्य समितिहरूका साथै निर्वाचन आयोगलाई समेत पठाइएको पत्रमा अदालतको अन्तिम फैसला नआएसम्म पार्टीका सबै दूरगामी निर्णयहरू यथास्थितिमा राख्न भनिएको छ। कांग्रेसको वैधानिकता र नेतृत्वको विवादमा सर्वोच्च अदालतबाट यसअघि भएको फैसला उप तत्कालीन सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्काको पुनरावलोकन निवेदनमा उक्त फैसलामा गम्भीर कानुनी त्रुटि औँलाएको भन्दै वर्तमान नेतृत्व र संरचनाको वैधानिकतामा कानुनी प्रश्न उठेको कोइरालाको तर्क छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा सन् 1816 को सुगौली सन्धिको सक्कल प्रतिबारे चर्चा भयो। नेपाल र भारत शासित भारतबीच भएको सन्धिको सक्कल प्रति कोसँग छ भन्ने विषयमा छलफल भएको थियो। मंगलबार भएको नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्तालाई सञ्चारकर्मीले यही विषयमा प्रश्न गरेका थिए। पत्रकारले नेपालका विदेश मन्त्रीको सुगौली सन्धिको सक्कल प्रति फेला नपरेको भनेका छन् नि भन्ने प्रश्न सोधेका थिए, जसको उत्तरमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारत र नेपाल बीचको सम्बन्ध धेरै राम्रो छ, कतिपय विषयमा सहमति नभएको हुन सक्छ, तर त्यस प्रकारका मुद्दाका लागि दुई पक्षीय संयन्त्र छ, त्यसै मार्फत कुराकानी गर्न सक्छौँ। नेपाल अंग्रेज बीचको युद्ध रोक्न 1816मा सुगौली सन्धि भएको थियो। यो सन्धिले नेपाली पश्चिम दक्षिण सीमा निर्धारण गरेको थियो। त्यही सन्धि लगायतका प्रमाणको आधारमा नेपालले 2077मा लिम्पियाधुरा सहितको नक्सा जारी गरेको थियो। सन्धिमा कालीपूर्वका भूभाग नेपालको भएको उल्लेख छ। विदेश मन्त्रालयका प्रवक्ताले प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय राजदूतहरूसँगको भेटबारे पनि आफ्नो धारणा राख्नु भएको थियो। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रदेश सरकार गठन सम्बन्धमा भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न 5 बुँदे निर्देशन जारी गरेका छन्। उनीहरूले सरकार गठन र मन्त्रालय बाँडफाँडको मोडलबारे पनि सर्कुलर जारी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा निर्देशन जारी गरेका हुन्। मन्त्रालय भागबण्डामा प्रदेश सभा दलहरूको सिट संख्यालाई मुख्य आधार बनाउने सहमति गरेका छन्। मुख्यमन्त्री र सभामुखको जिम्मेवारीलाई समेत समग्र राजनीतिक शक्ति सन्तुलनमा गणना गरिने सहमतिमा उल्लेख छ। दुई दलले मन्त्रालय बाँडफाँड गर्दा पालै पालो प्राथमिकता दिने व्यवस्था हुने भएको छ। जसअनुसार पहिलो मन्त्रालय मुख्यमन्त्रीको जिम्मेवारी नलिने दलले छनौट गर्नेछ भने दोस्रो मन्त्रालय मुख्यमन्त्री रहने दलले छनौट गर्नेछ। त्यसपछि यही क्रम पालै पालो दोहोऱ्याउँदै सबै मन्त्रालय बाँडफाँड गरिनेछ। सरकारले विद्युतीय एम्बुलेन्स र शव वाहनमा मूल्य अभिवृद्धि कर तथा स्वच्छ पूर्वाधार लगानी शुल्क नलिने भएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले अन्तशुल्क हटाएर स्वच्छ पूर्वाधार लगानी शुल्क लगाएको थियो। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स तथा शव वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो।
स्मार्ट सेल घोटाला प्रकरणको अनुसन्धान सकेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रतिवेदन बुझाएको छ। सीआईबीका प्रवक्ता तथा एसएसपी अनुपम शमशेर जबराका अनुसार गत शुक्रबार नै जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइएको हो। सीआईबीले बुझाएको प्रतिवेदनमा 22 जनालाई प्रतिवादी बनाउनु पर्ने राय दिएको छ। तत्कालीन स्मार्ट सेलका प्रबन्ध निर्देशक 6 जना, स्मार्ट सेल खरिदकर्ता 3 जना, एनसेलका 9 जना, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका 2 जना, दूरसञ्चार प्राधिकरणका 1 जना लगायत करिब 22 जनालाई प्रतिवादी बनाउनु पर्ने राय छ। त्यस्तै करिब 96 अर्ब बिगो मागदाबी हुनुपर्ने राय पनि सीआईबीको छ। सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 18 बमोजिम सम्पूर्ण सम्पत्ति, दूरसञ्चार पूर्वाधार संरचना, दूरसञ्चार प्रणाली, दूरसञ्चार सञ्जाल नेपाल दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिएकोमा नेपाल सरकारको सम्पत्ति बेइमानीपूर्वक नेपाल सरकारको हक टुटाउने उद्देश्यका साथ काम भएको सीआईबीले बताएको छ। व्यवसायी शेखर गोल्छासँग अदालतले 1 करोड धरौटी माग गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतमा मंगलबार भएको थुनछेक बहसपछि करोड धरौटी माग भएको हो। गोल्छा मंगलबार अदालत उपस्थित हुनुभएको थियो। न्यायाधीश वासुदेव आचार्य, हेमन्त रावल र विदुर कोइरालाको इजलासले धरौटी माग गर्ने आदेश दिएको हो। त्यसअघि बकपत्र गराइएको थियो। उहाँ यसअघि पनि 1 करोड धरौटी बुझाएर रिहा हुनुभएको थियो। 12 साउनमा काठमाडौँ जिल्ला अदालतले बिमा सम्बन्धी कसुरमा 75 लाख र धितोपत्र सम्बन्धी कसुरमा 25 लाख गरी 1 करोड धरौटी माग गरेको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले मुलुकमा सुरक्षा, न्याय र सुशासनको अवस्था अत्यन्तै नाजुक भएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले देशमा नागरिक मात्र नभई जनप्रतिनिधि समेत सुरक्षित नरहेको टिप्पणी गर्नुभयो। राईले प्रधानमन्त्रीको कार्यशैली र जवाबदेहितामाथि पनि प्रश्न उठाउनुभयो। विगत 2.5 महिनादेखि संसदमा प्रधानमन्त्रीको उपस्थिति माग गरिए पनि पन्छिरहेको आरोप लगाउनुभयो। उहाँले देशका विभिन्न भागमा धार्मिक र साम्प्रदायिक नाममा भइरहेका झगडा, आगजनी र धम्कीका घटनाप्रति चिन्ता व्यक्त गर्नुभयो। यस्ता घटनाका दोषीलाई उजुरी गर्दा समेत कारबाही नहुनुले सरकारको कमजोरी उदाङ्गो भएको उहाँको तर्क छ। राईले जनताको दैनिक समस्या र सेवा सुविधाको अभावका विषयमा सरकार संवेदनशील नरहेको आरोप लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले मुलुकको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका श्रमिक र किसानका समस्याप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद ओलीले श्रमिकहरूको श्रम शोषण र कृषि मलको चरम अभावका विषयमा सरकारसँग जवाफ माग गर्नुभएको हो। ओलीले देशको आर्थिक वृद्धिको तथ्याङ्क प्रस्तुत गर्दा त्यसको जगमा रहेका श्रमिकहरूको अवस्थालाई बिर्सन नहुनेमा जोड दिनुभयो। विशेष गरी कार्पेट, धागो र गार्मेन्ट उद्योगमा कार्यरत महिला श्रमिकहरूले दैनिक 12 घण्टा काम गर्दा समेत मासिक 18,000 रुपियाँ मात्र पारिश्रमिक पाउने गरेको र कार्यस्थलमा न्यूनतम मानवीय सुविधाबाट समेत वञ्चित हुनु परेको यथार्थ उहाँले सदनमा प्रस्तुत गर्नुभयो। उहाँले श्रम निरीक्षणलाई औपचारिकतामा मात्र सीमित नराखी नियमित, स्वतन्त्र र परिणाममुखी बनाउन तथा अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन माग गर्नुभयो। उहाँले भन्नुभयो, नेपालको नाम विश्व बजारमा पुर्याउने श्रमिकहरू नै राज्यको श्रम निरीक्षणबाट ओझेलमा छन्। कार्यस्थलमा हुने शारीरिक तथा यौनजन्य दुर्व्यवहार र रोजगारी गुम्ने डरले आवाज उठाउन नसक्ने श्रमिकका पक्षमा सरकार मौन रहनु दुःखद हो। सांसद ओलीले देशभर व्याप्त मलको अभावका विषयमा कृषि मन्त्रालयको आलोचना गर्नुभयो। सरकारी तथ्याङ्कले 5,61,000 मेट्रिक टन भन्दा बढी मल आपूर्ति भएको देखाए पनि किसानको खेतसम्म पुग्न नसक्नुले वितरण प्रणालीमा ठूलो भ्रष्टाचार वा कमजोरी रहेको उहाँको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद करिश्मा कठरियाले मधेस थारूहट आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको छ। उहाँले प्रतिनिधि सभाको बैठकमा भन्नुभएको छ, आउँदो 7 भदौभित्रै लाल आयोगको प्रतिवेदन सार्वजनिक गरी निर्दोष थारूहरूलाई अविलम्ब न्याय दिलाउन म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 2072 साल 7 भदौमा टिकापुरमा हिंसात्मक घटना भएको थियो। उक्त घटना थारू र सिंगै देशका लागि अत्यन्त दुखद र कालो दिन रहेको उहाँले बताउनुभयो। थारू र पहाडी समुदायबीच भड्काउ पैदा गरेर नरसंहार मचाउने पर्दा पछाडिका दोषीहरू को थिए, उहाँको प्रश्न छ। यो प्रश्न अहिले पनि अनुत्तरित रहेको भन्दै उहाँले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको हो। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र, लाइसेन्स लगायत यातायात सम्बन्धी सेवालाई थप व्यवस्थित गर्न नयाँ अनलाइन प्रणाली कार्यान्वयनमा ल्याएको छ। 2083 साउन 1 गतेदेखि लागू भएको नयाँ प्रणालीका लाइसेन्सको नयाँ फारम भर्न र विवरण अदावधि गर्न राष्ट्रिय परिचय पत्र, आफ्नै नाममा रहेको मोबाइल नम्बर र इमेल अनिवार्य गरिएको छ। यसैबीच सर्भर अपग्रेड र नयाँ प्रणाली लागू गर्ने सन्दर्भमा सिस्टम डाउन भएर देशभरका यातायात कार्यालयमा साउन 1 गतेदेखि करिब 3 साता यातायात सम्बन्धी सबै सेवा रोकिएका थिए। अहिले सेवा सञ्चालनमा आइसकेको यातायात व्यवस्था विभागका निर्देशक केशव खतिवड़ाले स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र कर्णले प्रधानमन्त्री बालेन्द्र शाहको चस्मा बहसमा केन्द्रित नहुन संसदमा आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा कर्णले भन्नुभयो, प्रधानमन्त्रीले कालो चस्मा लगाउनुभयो, प्रधानमन्त्रीले कालो ड्रेस लगाउनुभयो। देश बनाउन सफा नियत भएका माननीयहरूले कालो चस्मा कालो कोट होइन, आफ्नो निर्वाचन क्षेत्रमा गएको कार्यक्रम लागू गर्न बहस गर्नुहोस्। सरकारले रोजगारी सिर्जना गर्नका लागि गर्नुपर्ने कामहरूबारे बहस गर्न आग्रह गर्नुभयो। स्थानीय सरकारमा देखिएको व्यथिति भ्रष्टाचार न्यूनीकरणका लागि आवश्यक कानूनको विषयमा बहस हुनुपर्नेमा विषयान्तर भइरहेको उहाँले बताउनुभयो। चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रको सुधारका लागि निरन्तर आन्दोलन गर्दै आउनुभएका वरिष्ठ चिकित्सक पण्डा गोविन्द केसीले आफ्ना मागहरू तत्काल सम्बोधन नभए कडा आन्दोलन र सत्याग्रह पुनः सुरु गर्ने चेतावनी दिनुभएको छ। गत साउन 11 गते सरकारसँग भएको सहमति कार्यान्वयन नभएको र स्वार्थको द्वन्द्व भएका व्यक्तिहरूलाई निरन्तरता दिएको भन्दै उहाँले कडा आपत्ति जनाउनु भएको हो। निजी मेडिकल कलेजका सञ्चालकहरूले इन्टर्न र आवासीय चिकित्सकहरूको निर्वाह भत्ता रोक्ने धम्की दिइरहँदा सरकार मौन बसेको र राज्य संयन्त्र माफियाको मुठीमा पुगेको आरोप डाक्टर केसीले लगाउनु भएको छ। डाक्टर केसीद्वारा जारी विज्ञप्तिका अनुसार हाल शहीद दशरथ चन्द मेडिकल विश्वविद्यालयका रजिस्ट्रार, जो पूर्व निजी कलेज सञ्चालक संगठनका महासचिव हुनुहुन्छ, स्वास्थ्य मन्त्री तथा चिकित्सा शिक्षा आयोगका पदाधिकारीहरूको नियुक्तिमा गम्भीर स्वार्थको द्वन्द्व र अयोग्यता देखिएको छ। सार्वजनिक शिक्षण संस्थालाई ध्वस्त बनाउन र जेहेन्दार विद्यार्थीको छात्रवृत्ति कटौती गरेर निजीमा सिट बढाउन सरकार र मेडिकल माफिया बीच अनैतिक साँठगाँठ भएको उहाँको दावी छ। सरकारले विगतका सहमति र मागहरूलाई बेवास्ता गरेमा स्थगन गरिएको 24औं सत्याग्रह सहितको सशक्त आन्दोलन पुनः सुरु गर्ने डाक्टर केसीले स्पष्ट पार्नु भएको छ। आन्दोलनबाट उत्पन्न हुने सम्पूर्ण परिस्थितिको जिम्मेवार सरकार स्वयं हुने समेत उहाँले चेतावनी दिनुभएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा साक्षी बुझ्ने आदेश भएको छ। विशेष अदालतका सदस्यद्वय नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासमा मंगलबार पतञ्जलि योगपीठ भ्रष्टाचार प्रकरणमा विशेष अदालतमा पेशी तोकिएको थियो। उक्त मुद्दामा सुनवाईपछि इजलासले सरकारी साक्षी झिकाउने आदेश भएको विशेष अदालतका प्रवक्ता पार्वती हितानले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18,58,50,000 रुपियाँ बिगो जरिवाना र सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचार जन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा गैर कानुनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएकोमा अख्तियारले 18,58,50,000 बिगो माग दावी गरेको थियो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका करार तथा ज्यालादारी कर्मचारीले दोस्रो दिन पनि आन्दोलन जारी राखेका छन्। सानोठिमी स्थित परिषद बाहिर धरना दिइरहेका छन्। सोमबारदेखि आन्दोलन सुरु गरेका कर्मचारीले करार मासिक ज्यालादारी तथा दैनिक ज्यालादारी श्रमिकको रोजगारीको सुनिश्चितता हुनुपर्ने माग राखेका छन्। 2 महिने सेवा निरन्तरता खारेज गरी 1 वर्षलाई निरन्तरता दिनुपर्ने लगायतका 9 बुँदे माग राखेका छन्। मंगलबार सिटिभिटी प्रशासनसँग वार्ता भए पनि माग सम्बोधन नभएकाले आन्दोलन जारी राखेको आन्दोलन परिचालन समितिका सहसंयोजक युकेश गौतमले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरिबुद्धि प्रसाद पन्तले अघिल्लो पटक सदन स्थगित भएर सभामुखले सांसदहरूलाई आफ्ना क्षेत्रका मतदाताहरूसँग भेटेर त्यहाँका समस्या बुझ्न निर्देशन दिएको स्मरण गराउनु भएको छ। त्यसअनुसार आफू पनि निर्वाचन क्षेत्रमा गएर त्यहाँका स्थानीयसँग निरन्तर भेटघाट अनि संवाद गरेर आएको भन्दै उहाँले स्थानीयले समस्या र तिनका समाधानका उपाय सुझावहरू दिएर पठाएको सुनाउनुभयो। पछिल्लो समय धमिलो पानीमा माछा मार्ने प्रयास स्वरूप यो सरकार विरुद्ध योजनाबद्ध रूपले आम जनमानसमा भ्रम र निराशा छर्न खोजिए पनि स्थानीयले विगत 35 वर्ष अघिदेखि जरा गाडेर बसेका भ्रष्टाचार, अनियमितता लगायतका आम व्यतिथिहरू 35 हप्ता पनि नपुग्दै उखालेर फ्याँक्न सकिने विषय होइन भनेर राम्रोसँग बुझेका रहेछन्, उहाँले भन्नुभयो। त्यस्ता भ्रम छर्न खोज्नेहरूप्रति अत्यन्त सजग पनि रहेछन्। जनताले अहिले तुरुन्तै सरकारसँग धेरै ठूलो आशा पनि नगरेको उहाँले बताउनुभयो। अहिलेको जल्दो बल्दो समस्या भनेको तत्कालै किसानलाई सहज रूपमा मलखाद चाहिएको बताउनुभयो। आम जनताले जिल्लामा अव्यवस्थित जिल्ला प्रशासन, जिल्ला प्रहरी, नापी, मालपोत र यातायात कार्यालयहरूबाट आफ्ना कामहरू बिना लेनदेन र बिना सिफारिस सहज अनि प्रक्रियागत रूपमा होस् भन्ने चाहेको उहाँले सुझाउनुभयो। गत वर्ष प्रत्यक्ष वैदेशिक लगानी एफडीआई 12 अर्ब रुपियाँ भित्रिएको छ। मंगलबार Nepal Automobile Importers and Manufacturers Association नाइमाले आयोजना गरेको नाइमा मोबिलिटी संवाद कार्यक्रममा नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागका प्रमुख सत्येन्द्र तिमिल्सिनाले यस्तो जानकारी दिनुभएको हो। कार्यक्रममा उहाँले भन्नुभयो, गत वर्ष नेपालमा करिब 12 अर्ब रुपियाँ बराबरको एफडीआई भित्रिएको तथ्याङ्कमा देखिन्छ। त्यसमध्ये करिब 4 अर्ब रुपियाँ लाभांश फिर्ताको रूपमा बाहिरिएको छ। उहाँका अनुसार नेपाल राष्ट्र बैंकले हरेक वर्ष एफडीआई रिपोर्ट सार्वजनिक गर्छ। पछिल्लो प्रतिवेदन अनुसार हालसम्मको कुल मौजदात एफडीआई 340 अर्ब रुपियाँ बराबर छ, जसमध्ये सबैभन्दा बढी लगानी भारतबाट छ, जुन करिब 56देखि 57% जति हुन आउँछ। त्यसपछि चीन, आयरल्यान्ड, अस्ट्रेलिया र सिङ्गापुर जस्ता देशहरू पर्छन्। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले नेपालको खनिज सम्पदालाई राष्ट्रिय समृद्धिको आधार बनाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा खानी तथा खनिज पदार्थ विधेयक माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। नेपाल खनिज सम्पदाले सम्पन्न भए पनि हालसम्म प्राकृतिक स्रोतलाई समृद्धिको आधार बनाउन नसकिएको उल्लेख गर्दै अर्यालले प्रस्तुत विधेयकले यो दिशामा मार्ग प्रशस्त गर्ने विश्वास व्यक्त गर्नुभयो। खनिज क्षेत्रको विकासका लागि आधुनिक भूवैज्ञानिक अध्ययन र विस्तृत अन्वेषणलाई प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ। अर्यालले केवल उत्खननमा मात्र सीमित नभई प्रशोधन उद्योग स्थापना गरी कच्चा पदार्थको उत्पादन र मूल्य अभिवृद्धि गरिएका वस्तु बजारमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, खानी परियोजना सञ्चालन गर्दा स्थानीय समुदायको रोजगारी, सिप विकास र पूर्वाधार निर्माणलाई अनिवार्य रूपमा परियोजनासँग जोड्न आवश्यक छ। विगतमा सुरु भएका दैलेखको पेट्रोलियम तथा ग्यास र धौवादीको फलाम खानी जस्ता परियोजनालाई सफल बनाउनु पर्नेमा जोड दिँदै उहाँले चुनढुङ्गा, तामा, सुन लगायतका खानीहरूले नेपाललाई आयातमुखी अर्थतन्त्रबाट उत्पादनमुखी अर्थतन्त्रतर्फ लैजाने आधार तय गर्ने बताउनुभयो। यी परियोजनाहरू सफल भएमा मुलुक औद्योगिकीकरणको दिशामा अघि बढ्ने, रोजगारी सिर्जना हुने र पेट्रोलियम एवं फलामको आयातमा रहेको निर्भरता घटेर निर्याततर्फ जान सकिने उहाँको दाबी छ। विधेयक केवल कानूनमा मात्र सीमित नभई नेपालको प्राकृतिक सम्पदालाई राष्ट्रिय विकास, औद्योगिक सुधार र आत्मनिर्भर अर्थतन्त्रको बलियो आधार बनाउन केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। सिरियाको अदालतले अपदस्थ पूर्व राष्ट्रपति बशर अल असदलाई युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको छ। डिसेम्बर 2024मा आफ्नो शासन ढलेपछि असद परिवारसहित दमास्कसबाट भागेर मस्को पुगेका थिए। यससँगै उनको परिवारको 5 दशक लामो सत्तामाथिको पकड अन्त्य भएको थियो। यसै मुद्दामा अदालतले असदका नातेदार तथा दक्षिणी सिरियाको दारा प्रान्तमा राजनीतिक सुरक्षाका पूर्व प्रमुख आतेफ नजीबलाई पनि मृत्युदण्ड सुनाएको छ। न्यायाधीशले फैसला सुनाउँदा उनी अदालतभित्र एउटा पिंजडामा राखिएका थिए। दारालाई असद शासन विरुद्धको विद्रोह सुरु भएको स्थानका रूपमा लिइन्छ।
र आजको हेल्थ टिप्समा अमला एक फाइदा अनेक, यस सम्बन्धी जानकारी। भिटामिन सी को सर्वोत्तम स्रोत मानिने अमलामा 3 सुन्तला बराबर भिटामिन सी एक अमलामा हुन्छ। अमलालाई आयुर्वेद औषधिको रूपमा पनि प्रयोग गरेको पाइन्छ। अमलाको नियमित सेवनले शरीरमा पाचन शक्ति बढाउनुका साथै स्मरण शक्ति बढाउन मद्दत गर्छ। अमलाको सेवनले बुढोपन हुनबाट जोगाउनुका साथै मधुमेह तथा मुटु सम्बन्धी रोग लाग्नबाट बचाउँछ। यसको सेवनले शरीरमा भएका विकार पदार्थहरू बाहिर निकाल्न मद्दत गर्छ। अमलाको नियमित सेवनले शरीरमा रोग प्रतिरोधात्मक क्षमतालाई मजबुत बनाउनुका साथै रगत सफा गराउन मद्दत गर्छ। यसको नियमित सेवनले त्वचा तथा कपाललाई सुन्दर बनाउन मद्दत गर्छ। अमलाको सेवन गर्नाले रुगाखोकी निको हुनुका साथै पिसाब सम्बन्धी समस्याबाट छुटकारा पाउन मद्दत मिल्छ। तपाई हेर्दै हुनुहुन्छ अग्नि पोस्ट न्युज च्यानल। ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाई पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र नियमित दर्शक हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँ, जिल्ला वा देशको नाम कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू विस्तारमा।